नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको पावर भ्युजमा हामी खास गरी संसदमा प्रमुख प्रतिपक्ष र सत्ता पक्षका बीचमा जे प्रकारको परिदृश्य देखिएको छ, वास्तवमै के संसदीय व्यवस्थाको सौन्दर्यता भनेको यही हो? प्रधानमन्त्री संसदको रोस्टरमा 8 मिनेटसम्म मौन बस्नु पर्नु या प्रतिपक्षी दलको नेताले बोल्न चाहँदा बोल्न नपाउनु या प्रधानमन्त्रीले प्रतिपक्षको आवाज सुन्नुपर्छ कि पर्दैन, प्रश्न यहाँ पनि छ। प्रतिपक्षी दलको नेतालाई समय दिइसके पछाडि सभामुखले मेरो विशेष अधिकार हो भनेर प्रधानमन्त्रीलाई समय दिनु सभामुखको विशेष अधिकारभित्र पर्छ कि पर्दैन? नेपाली कंग्रेस र नेकपा एमाले हिजोको दिनमा जुन प्रकारको संसदीय व्यवस्थाभित्रको सह अभ्यासमा थिए, आज नेकपा भइसकेपछि र सरकारको नेतृत्व गर्दै गर्दा अनि प्रतिपक्षमा जानु पर्दाको कंग्रेसको छटपटाहट हो भन्ने पनि यति बेला टिप्पणी छ। वास्तवमै दुई युवा सांसदहरू संसदको त परिदृश्य र प्रतिपक्ष र सत्ता पक्षको आजको दिनको सम्बन्धको विषयमा के भन्नुहुन्छ भनेर आजको पावर भ्युजमा हामीले नेपाली कंग्रेसका लागि संघीय प्रतिनिधि सभामा रौतहट क्षेत्र नम्बर 4 बाट प्रतिनिधित्व गर्ने सांसद देवप्रसाद तिमल्सिना, त्यसैगरी नेकपाका युवा नेता ओखलढुङ्गाबाट संघीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ यज्ञराज सुनुवार। आज हामीले पावर भ्युजका लागि उहाँहरू दुवैजनालाई निम्ता गरेका छौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
म कंग्रेस सांसदबाट सुरु गर्छु। हिजोका दिनमा कम्युनिस्टहरूले देखाएको क्रान्तिकारिता, 57 दिनसम्म संसद अवरोध गर्ने एमाले, अर्थमन्त्रीको ब्रिफकेस फुटाउनेदेखि लिएर संसदको कुर्ची उचाल्नेसम्मको तात्कालीन माओवादी, त्यसैको अभ्यास, त्यसैको पाठशाला आज कंग्रेस चाहिँ बिस्तारै पढ्दै जान थाले हो।
हामीले 58 दिन सदन अवरोधको अभ्यास पनि गरेका छैनौँ। हामी एउटा लोकतान्त्रिक पार्टीको काङ्ग्रेसले मूल्य र मान्यता र विधिको शासन पालना गर्छौँ, त्यतातिर हामी गएकै छैनौँ।
विधिको शासन भनेको प्रधानमन्त्रीलाई 8 मिनटसम्म संसदमा निशब्द तपाईँ रोस्टरमा उभ्याएर राख्ने अनि काङ्ग्रेस चाहिँ नाराबाजी गरेर बस्ने।
होइन, हामीले प्रधानमन्त्रीज्यूलाई 8 मिनट होइन 8 सेकेन्ड पनि उभ्याउन चाहेको होइन। हामीले प्रतिपक्षी दलको नेताले सत्ता सरकार पक्षले चाहेको, हामीले भने अब सभामुखसँग मेरै कुरा भएको हो, अर्को
कसले चाहेको त? नारा लगाउने तपाईँ, वेल घेर्न जाने तपाईँको चाहिँ संसदीय दलको नेता, अनि हामीले घेर्या होइन, यसरी चाहिँ दिउँसै घामलाई हत्केलाले छेक्न मिल्छ र?
होइन, हामीले उहाँहरूले लगाएको बाध्य बनाएको हो, घेरे होइन भनेको छैन नि मैले। हामीले सभामुखसँग कुरा गरेर प्रतिपक्षी दलको नेताले बोल्न चाहनु भएको छ, उहाँलाई समय दिन्छौँ, उहाँले बोल्नुहुन्छ, त्यसपछि 10 मिनट सदन ब्रेक होला, त्यसपछि प्रधानमन्त्रीजीले बोल्नुहुन्छ भनी सहमति भएको हो।
सदन सभामुखले चलाउने कि प्रतिपक्षले चलाउने?
सभामुखले चलाउने हो,
त सभामुखले प्रधानमन्त्रीलाई समय दिन पाउने कि नपाउने?
सभामुखलाई दिन पाउने, हामीलाई किन दिनुभयो त पहिला?
दमननाथ ढुङ्गानालाई तपाईँहरूले नै टिकट दिएर सभामुख बनाएन हिजोको दिनमा।
हामीले दमननाथजीलाई बनाएको हो र धेरैजना संसद सुनेका छौँ।
दमननाथजीको अन्तर्वार्ता सुन्नु भएको छ? दमननाथजीले काङ्ग्रेसले संसदीय व्यवस्था खिल्ली उडायो भन्नुभएको छ।
होइन, खिल्ली उडाएको छैन। हामीलाई समय नदिएको भए हामीले खिल्ली उडाएको भन्न सुहाउँथ्यो। उहाँले बाहिरबाट हेर्नुभयो, मैले भित्रबाट हेरेको छु। सभामुखसँग कुरा भएर होइन, त्यो भन्ने होइन।
बाहिर र भित्र के फरक थियो? प्रत्यक्ष प्रसारण भइरहेको थियो, तपाईँहरूले देखाएको गाई यात्रा देखिरहेको थियो।
सभामुखसँग एउटा कुरो, सभामुखसँग कुरै नभइकन हामीले एकतर्फी चाहिँ गरे भए एउटा कुरो हुन्थ्यो नि। सभामुखले हामीलाई चाहिँ पहिलो समय दिइसकेपछि, कुरा भइसकेपछि प्रतिपक्षी दलको नेता बोल्नुहुन्छ भनेर प्रिपेयर भएर आइसकेपछि अन्तिममा हिजो पनि मैले कुरा गरेँ, तपाईँले गर्दा त उहाँहरू मान्नु भएन, म के गरौँ भन्नु।
प्रतिपक्षको कुरा सुन्ने चाहँदैन सत्ता पक्ष। प्रधानमन्त्री चाहिँ उहाँलाई मन लागेपछि घन्टा, 2 घन्टा, 3 घन्टा संसदमा उभिएर बोलिदिनुहुन्छ अनि अरू कुरा नसुनिकन हेरिदिनुहुन्छ भन्ने छ।
पहिलो कुरा त संसदीय प्रक्रिया हामी सबैले बुझेका छौँ। संसद सञ्चालनका लागि सजिलोका लागि त्यहाँ कार्य व्यवस्था परामर्श समिति भन्ने हुन्छ। म यहाँलाई जानकारी गराउँ, 2 गतेको बैठकमा कार्यव्यवस्था समितिमा भोलि प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले विदेश भ्रमण गरेर आइसकेपछि त्यो भ्रमणको उपलब्धिका बारेमा र समसामयिक विषयमा चाहिँ आफ्ना धारणा प्रस्तुत गर्ने भन्ने कुरा त्यो कार्यव्यवस्था परामर्श समितिमा छलफल भइसकेर टुङ्गिएको विषय हो।
तर त्यहाँनिर तपाईँले सभामुखले चाहिँ पहिला प्रतिपक्षी दलको नेतालाई बोल्न दिन्छु, त्यसपछि प्रधानमन्त्रीलाई बोल्न दिन्छु भन्नुभएको थियो।
दोस्रो, उहाँले होइन होइन होइन, त्यस्तो होइन, प्रधानमन्त्रीले बोल्ने कुरा मात्रै तय भएको थियो र त्यसपछि उहाँले त्यही तयारी अनुसार आउने कुरा काम भयो। तर अचानक प्रमुख प्रतिपक्ष हठात र अप्रजट होइन हामीले पनि बोल्न पाउनु पर्दछ भन्ने कुरा त्यहाँ राखेको जानकारी आएको छ।
काङ्ग्रेसले हठात, तपाईँलाई एकछिन रोकेर भन्छु, बाल हठै देखाएको प्रधानमन्त्रीको भाषामा काङ्ग्रेसले, उहाँले पनि भन्नुभएको छ नि।
होइन, बिल्कुलै होइन।
सभामुखले जबकि 2 गतेकै बैठकमा चाहिँ भोलि प्रधानमन्त्रीले युरोप भ्रमण अहिलेका विभिन्न विषयहरूमा संसदलाई सम्बोधन गर्नुहुन्छ भने पछाडि तपाईँहरूलाई फेरि त्यो भाँजो हाल्ने काम चाहिँ किन भयो?
त्यो चाहिँ हाम्रो सचेतकज्यूले बालकृष्ण दाईले गएर भेटेर सबै कुराकानी भएर ओके भइसकेपछि हाम्रो झुटमा साँच उहाँलाई थाहा छैन होला, अलग कुरा हो।
एकै राज्य झुट बोलिरहनु भएको छ।
सभामुखसँग प्रत्यक्ष कुरा हामीले गरेका छौँ, सभामुखसँग टेबल वर्क हामीसँग भएको छ।
सभामुखसँग मेरो पनि भएको छ।
एकछिन एकछिन मान्यज्यू, हामीले कुरा गरेर सभामुखलाई सोध्नु होला, तपाईँले कुनै दिन बोलाउनु होला, हामीले भनेको क्वेसन सही छ या गलत छ। त्यसकारण सभामुखसँग बोल्दा
तर सभामुखले मानव कार्यव्यवस्था समितिको बैठकमा ठिक छ भन्नुभयो, तर उहाँलाई लाग्यो प्रधानमन्त्रीले अगाडि समय माग्नुभयो। प्रधानमन्त्री त संसदमा मात्रै बसिरहनु भ्याउनुहुन्न, उहाँ त कार्यकारी प्रधानमन्त्री हो, विभिन्न कामहरू हुन्छ, म बोल्छु भन्दा र सभामुखले दिएपछि फेरि वेल घेर्न किन पर्यो?
होइन, कुरा के भयो भने उहाँले उहाँको हटको कारणले, उहाँको दम्बको कारणले भएको हो। किनभने उहाँले 5 मिनट 10 मिनट शेर्पा प्रधानमन्त्रीको दम्ब बोल्न दिनु भएन उहाँलाई।
प्रधानमन्त्रीको दम्ब कि सभामुखको दम्ब?
उहाँलाई सभामुखलाई रुलिङ गर्न दिएको, सभामुखलाई चलाउन दिएको स्वतन्त्र भयो, यो विवादै आउँदैन थियो, यो वेल पनि घेर्नु पर्दैन थियो।
सभामुखलाई अलि प्रछाइमा राखेको ठिक छ,
सभामुखको विधिको शासन मैले अघि नै भन्नु खोजेको त्यो हो।
पहिलो कुरा त संसदको नियमावलीमा के छ भने सामान्य प्रधानमन्त्री मन्त्रीहरूले त्यहाँ जब सार्वजनिक महत्त्वको विषयमा चाहिँ आफ्ना धारणाहरू राख्नुहुन्छ कि सांसदलाई, प्रत्येक सांसदलाई एक एक मिनट दिएर चाहिँ त्यसमा थप चाहिँ पूरक प्रश्नहरू गर्न पाइन्छ। त्यो प्रावधान हुँदा हुँदै, त्यो व्यवस्था हुँदै हुँदै त्यो अब मानौ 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 त्यहाँ सामान्य प्रधानमन्त्रीले यो भ्रमणको बारेमा व्याख्या गर्न खोज्नु भएको थियो, आफ्ना कुरा राख्नु भएको थियो।
तर जवाफ दिनु अगाडि फेरि निम्छरा प्रश्नको जवाफ दिन्न भन्नुहुन्छ नि त तपाईँको संसदीय दलको नेता।
सामान्य प्रधानमन्त्री बोल्नुभन्दा अगाडि नै उहाँले के बोल्नुहुन्छ त्यो अन्दाजमा चाहिँ प्रश्न गर्ने कि बोलिसकेपछि प्रश्न त्यो प्रभावकारी हुन्छ। एक, दुई, तपाईँले पनि अघि चर्चा गरिसक्नुभयो कि दमननाथ ढुङ्गाना नेपालको संसदीय व्यवस्थाको अब्बल दर्जाको जानकार व्यक्तिमध्ये संसारभरिको संसदीय व्यवस्थाको एउटा गहिरो अध्ययन गरेको व्यक्ति हो।
नेपालको संसदको सभामुखको कुरा गर्दा कृष्णप्रसाद भट्टराई, दमना ढुङ्गाना, सुभाष चन्द्र नेमाङ र केही हदमा ओन्सरी घरती।
र सुभाष नेमाङ, म यो दुनियाँलाई थाहा छ कि वास्तवमा उहाँले भन्नुभयो र दमननाथ ढुङ्गानाले चाहिँ के भन्नुभयो भने असार 3 गते नेपाली कङ्ग्रेसले जुन हरकत गर्यो त्यो हरकत त्यो कालो दिनको रूपमा चाहिँ निश्चित हुनेछ। यो नेपाली काङ्ग्रेसको मूल्य मान्यता आदर्श विपरीतका घटना भए र एकदम बचकना काम भयो भनेर जुन कुरा उल्लेख गर्नुभएको छ आज होइन, जेसो भए पनि त्यो चाहिँ एउटा बचकना प्रवृत्ति भयो, त्यसमा कुनै परिपक्वता भएन भन्ने कुरा म राख्न चाहन्छु।
बाल त तपाईँकै पार्टीको अध्यक्षज्यू प्रधानमन्त्रीले भन्नुभएको छ
जहाँसम्म कहिलेकाहीँ संसदमा आफ्ना कुराहरू राख्दा अवरोधहरू हिजोका दिनहरूमा पनि हुने गरेका छन्, तर त्यो कुन विषयमा त्यो त्यसको ग्राभिटी के छ, त्यसले जनतालाई के दिन्छ, त्यो मेजर कुरा हो, त्यो महत्त्वपूर्ण कुरा हो। हिजो तत्कालीन नेकपा एमाले संसद अवरुद्ध गरेको घटना के थियो कि लाउडा जहाज खरिद प्रकरणमा भ्रष्टाचार भयो, अनियमितता भयो, संसदीय छानबिन समिति बनाउनु पर्यो भनेर माग राख्दा गरिएको त्यो चाहिँ सरकारले सुनवाई नगरेको विषयसँग अन्तर सम्बन्धित थियो। यो विषय के संसद अवरुद्ध गर्ने कुरा म भन्न चाहन्छु संसारभरि एउटा प्रश्न
होइन? प्रतिपक्षको प्रश्न हुन्छ, त्यो प्रश्नको पनि प्रधानमन्त्रीले जवाब दिएछ, एकैचोटि सकिन्थ्यो नि त।
त्यो जवाब दिनुपर्छ, जवाब दिनुपर्छ, तर अगाडि नै सेड्युल कार्यक्रम म यति मात्र भन्न चाहन्छु।
सेड्युल त कसरी भयो त्यहाँनिर चाहिँ अलिकति बढी कन्फ्युजन भयो क्या।
अहिले प्रतिपक्षले
मैले राष्ट्रिय सभामा नेपाली कङ्ग्रेसको दलको नेता सुरेन्द्रराज पाण्डेसँग पनि बिहिबारको कार्यक्रम व्यक्ति विषय विशेषमा कुरा गरेका थिएँ होइन। त्यसमा पनि उहाँले के भन्नुहुन्छ भने सभामुखले चाहिँ पहिला प्रतिपक्षी दलको नेतालाई, उहाँहरूको चाहिँ कङ्ग्रेसको चाहिँ निर्णय नै के थियो अरे भने देवजीलाई पनि थाहा होला, राष्ट्रिय सभामा पनि उहाँहरूको दलको नेताले बोल्ने, प्रतिनिधि सभामा पनि शेरबहादुरजीले बोल्ने, त्यसपछि प्रधानमन्त्रीले जवाब दिने हुन्छ भनेर सभामुखले कमिटमेन्ट गर्नुभएको थियो। तर पछाडि प्रधानमन्त्रीको चाहिँ दबावको अगाडि सभामुख टिक्नु भएन। सभामुख चाहिँ बारम्बार नेकपाको कार्यकर्ता हुनुभयो, लाचार प्रछाया हुनुभयो, उहाँहरूले प्रयोग गरेका शब्द चाहिँ।
त्यो कुरा त्यो चाहिँ के हो भने सभामुखलाई त्यो सदन सञ्चालनका लागि, संसद सञ्चालनका लागि अन्तिम अधिकार सभामुखको हो र सभामुखले विवेक, म यति मात्र होइन, हेर्नुहोस् कतिपय कुराहरू चाहिँ नि त्यहाँ उहाँलाई आरोप पनि के छ भने यो संसदलाई अलिकति अराजकता चाहिँ बनाउने कुरा, प्रतिपक्षले जुन ढङ्गले चाहिँ हलो हलो अड्काउने, गोरु पड्काउने नीतिका आधारमा सामान्य सामान्य विषय संसद अवरुद्ध हुँदाखेरि चाहिँ नि एकदम चाहिँ यो स्थगित गर्ने वा सञ्चालनमा चाहिँ थोरै पनि चाहिँ अलिकति प्रतिपक्षले उठाउन साथ यो स्थगित गरियो भन्ने आरोप पनि छ।
अन्तिम अधिकार प्रयोग गर्दैछु भन्दा पनि न्यायको सिद्धान्त मान्न पर्यो नि। प्रतिपक्ष अराजकता भयो। ठिक छ, ठिक छ, त्यहाँ मसँग त्यो प्रश्न मसँग छ, त्यो प्रश्न मसँग छ।
त्यसबाट हेर्न तर सभामुखले जुन गर्नुभएछ संसदको मर्यादा,
हिजोको दिनमा तपाईँकै पार्टीको अहिले संसदीय दलको उपनेता हो सुभाष नेमाङ, एकजना मात्रै सांसद उभिँदा पनि उहाँले संसद नचलाएको उदाहरण छ। नेपाली कङ्ग्रेसका सबै सांसदले नाराबाजी गर्दा चिकित्सा शिक्षा विधेयक पास गर्नुभएको छ तपाईँहरूले।
ए त्यो म व्याख्या गरिदिइहालौँ, त्यो म प्रस्ताइदिइहालौँ राजेन्द्रजी, त्यो म प्रस्ताइदिइहालौँ। हिजो संविधान सभा सञ्चालनको नियमावलीको कुरा गर्नुहुन्छ भने त्यो संविधान सभा सहमतिका आधारमा सञ्चालन गरिनेछ भन्ने कुरा संसदको नियमावलीमै लेखिएको थियो संविधान।
ठिक छ, ठिक छ, ठिक छ,
तर आज यो व्यवस्थापिका संसद हो, यो व्यवस्थापिका संसदले बहुमतीय सकभर सहमतीय नत्र बहुमतीय प्रक्रियाका आधारमा संसद सञ्चालन गर्छ भन्ने कुरो फेरि नियमावली नै लेखेको छ।
ठिक छ, ठिक छ।
हिजोको नियमावली ठिक थियो, त्यही भयो।
देवजी, नेपाली कङ्ग्रेसले जे जे गर्दैन त्यसै त्यसैको चाहिँ दाबी गर्छ क्या। प्रजातान्त्रिक अभ्यास पार्टीभित्र पनि गर्दैन, प्रजातन्त्रको जननी हामी हौँ भन्छ। संसदीय व्यवस्थाको मर्यादा पालना गर्दैन अनि संसदीय व्यवस्थाको नेपालमा जननी हामी हो, यी त भर्खर भर्खर सिक्दै आएका हुन् भन्छ। अनि दृष्टान्त कस्तो दिन्छ भने तपाईँको सभापतिले त्यो अङ्कगणित बिर्सिनु भएको केही छैन होइन, 57लाई 48 भन्नुभयो नि संसदमा बोल्दा। हामीले 48 दिन संसद अवरोध गरे पनि छैन। हिजो बोल्दा बोल्दै बोल्न नदिएर अवरोध गरेर गिरिजाबाबु तपाईँ चाहिँ रोस्टममै लड्दा चाहिँ हुने, अहिले हामीले प्रधानमन्त्रीलाई रोक्न नहुने। एउटा जिम्मेवार राजनीतिक दलले नकारात्मक कुरालाई दृष्टान्त र उदाहरण पेश किन गर्न पर्यो?
उहाँले त्यसरी भन्न खोजिएको होइन। हामीले चाहिँ जहिले पनि विधिकै शासनको कुरा गरेका छौँ, नियमकै कुरा गरेका छौँ, नियमावलीकै कुरा गर्नुभयो। त्यहाँ पनि धेरै कुराहरू भयो। कुरा भइसकेपछि त्यसमा हामी आयौँ, आएर सबै छलफल भयो। जे जे लेखिएको भए पनि जे जे भए पनि समझदारी सहकार्य गरेरै चलाउने भन्ने हुन्छ। सदन अवरुद्धका कुराहरू हामीले कहिले सदन अवरुद्ध गरेका छौँ? शिक्षा विधेयकमा हामीले हो हल्ला गरेका हौँ।
सदन अराजकतातिर लाँदैछ प्रतिपक्षले, उहाँले भने सुन्नु भएन?
अराजकता त हामीले कहिले गरेकै छैन। उहाँहरू बरु आफै उठ्नुहुन्छ, सत्ता पक्षको मर्यादा पालक लगाएर मार्शल पनि लगाउनुहुन्छ अनि आफू पनि उठ्नु खोज्नुहुन्छ।
मर्यादा पालन त के सत्ता पक्षको भयो र?
उठ्नु
त्यो त संसद सचिवालयको हुन्छ।
होइन, त्यो त मर्यादा पालकले रोक्ने हो नि त सांसदलाई त। उहाँहरू भिन्नै आउनुहुन्छ, अस्ति हेर्नुभयो होला तपाईँले, टिभी पनि हेर्नु होला, उहाँहरू आफै आउनुभयो। सचेतकजी यसरी आउनुभयो लिएर जानलाई शिक्षा मन्त्रीजीलाई, हेर्नुभएको छ? यसरी दुईटा मुड्की यसो गरेर यसो गरेर आउनुभयो, हामी ती होइन।
कम्युनिस्टहरूको मुड्की त्यसरी नै उठ्ने हो।
तर त्यो चाहिँ अराजकता भएन। सत्ता पनि उहाँहरूले चलाउने, सदनमा पनि आएर मुर्गा मुर्गी गरेर उहाँहरू आफै लैजाने। यो लोकतान्त्रिक परिपाटी हो कि हामीले अपराध बोले हो?
त्यही त उहाँहरूले गरेको अलोकतान्त्रिक भयो क्या, असंसदीय भयो। उहाँहरूमा त अहिले मिसिएको खोला छ नि, दोभान हुन्छ नि, खोला मिसिएको नै के हो त भन्दा संसद भनेको बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो र होइन।
खसीको टाउको देखाएर कुकुरको मासु ठाउँ
अनि तपाईँ चाहिँ सत्ता बन्दुकको नालबाट जन्मिन्छ भन्ने स्कुलिङ भएको पनि ल्याएर मिसाउनु भएको छ। त्यसो भएर उहाँहरू कहाँ ल त्यस्तो समस्या भयो, तर तपाईँहरू त त्यस्तो होइन नि।
हामीले त्यसो गरेकै छैनौँ।
बिपीबाट दीक्षित, सुवर्ण शमशेरबाट दीक्षित, कृष्णप्रसाद भट्टराईबाट दीक्षित, गणेशमानबाट दीक्षित, तपाईँहरू चाहिँ त्यो खराब पद्धतिको स्कुलमा पढ्न र चिट चोर्न चाहिँ किन गयो भने?
खोइ हामीले गरेकै छैनौँ। हामीले हत्तेरिका त्यो कुरा गरिसकेन मैले।
प्रधानमन्त्रीलाई संसदमा त्यत्रो अवरोध गर्नु भएको छ,
प्रधानमन्त्रीले उभिएर प्रतिपक्ष दलको नेताले बोल्न दिन्न नहुने उहाँको एकतर्फी शासन लाग्ने होइन नि, सभामुखले दिने भनेको कुराहरू हो।
सभामुखले दिने हो नि अनुमति। अनुमति नभए त्यति चाहिँ ढोका फटेर जान पाइन्थ्यो त तालचोला ठाउँमा।
सुन्नु न, प्रतिपक्षको नेताले बोलेर प्रधानमन्त्रीले जवाब दिँदा कति सुनमाथिको
त्यो कहाँ छ त संसदीय परम्परामा?
अब विश्वमा छ भन्नुहुन्छ सबैले।
कहाँ प्रधानमन्त्रीले बोल्न चाहे पछाडि बोल्न पाउने, सभामुखले जसलाई बोल्न दिनुहुन्छ उसले बोल्न पाउने हो संसदमा।
हिजो हाम्रो नेताले होइन, प्रतिपक्षको दलको नेताले बोल्नै नपाउने विश्वको संस्कारै छ त।
बोल्न दिन्न भन्नुभएको थियो
सत्ता पक्ष बोल्न दिने भनेको थियो। जस्तो हो प्रधानमन्त्री, एक मिनट राजेन्द्रजी, सत्ता पक्ष के अरे प्रधानमन्त्री बोल्दा प्रतिपक्षको नेता अनिवार्य बस्ने देखाएको छु, धेरै अरू अभ्यास हो।
प्रधानमन्त्री भन्दा पछाडि बोल्दा चाहिँ के बिग्रिन्थ्यो? सामान्य अभ्यास हो त्यो।
प्रतिपक्षको नेता बोल्दा नि प्रधानमन्त्री बसिया देखाएको छु सदन
प्रधानमन्त्री म बोलेर जान्छु भन्नुभएको थियो त्यो दिन,
बोलेर जाने हुनाले त्यो कुरा आयो। उहाँले चाहिँ होइन मनको कुरा, उहाँले चाहिँ प्रतिपक्षको दलको नेताले बोल्न चाहँदा 5-7 मिनट समय दिनु हुँदैन।
त्यो कसरी थाहा भयो? मनको कुरा बुझ्नु रहेछ त्यो केपी ओलीको।
ठिक छ, उहाँको मर्यादा कम हुने भए 10 मिनट सदन ब्रेक गरेर अर्को सेसन बसेर बोल्ने पनि भनेको थियो त। मिलाएर जाने कुरामा राम्रो कुरालाई सहमति गरेर अगाडि जान नसक्ने।
सहमतिको वातावरण त बन्न थाल्दै थालेन नि। अब तपाईँहरूले प्रधानमन्त्रीलाई संसदमै बोल्न नदिएर उहाँले पत्रकार सम्मेलन गरेर बोल्नु पर्ने अवस्था सिर्जना भएपछि
उहाँले पत्रकार सम्मेलन गरेर बोल्नु जरुरी थिएन, सदनमा आएर भोलि बोल्ने भइहाल्थ्यो। हिजो प्रतिपक्ष दल
तपाईँहरूले आज रोक्नुभयो भोलि रोक्नुहुन्न भन्ने के छ?
हामीले किन रोक्ने? प्रतिपक्ष दलको नेतालाई बोल्न दिने बित्तिकै हामी एक सेकेन्ड पनि रोक्दै रोक्दैनौँ। आज आएर बोल्नलाई उहाँलाई रोकेको छ र उहाँलाई एकदम बोल्नुहोस्, आज आएर 5 घन्टा बोल्नुहोस्, भोलि आउनुपर्छ, मजाले सुनेको छौँ हामीले, हेरे होला 2 घन्टा 3 घन्टा निम्सारा भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले यी कामै नलाग्ने। एउटा उदाहरण, एक मिनट, एक मिनट,
प्रतिपक्षलाई चिर्याउने काम चाहिँ किन गरेको सत्ता पक्षले?
पहिलो कुरा
एक मिनट राजेन्द्रजी, एउटा उदाहरण मैले पेश गर्छु। हिजोको दिनमा जब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रो 64 सालमा काङ्ग्रेसको साइज सानो भयो, अनि प्रचण्डजी पत्याएन, सानो भयो, एमालेलाई पनि पत्याएन।
सानो भयो होइन, जनताले तपाईँलाई पत्याएन, थोरै भोट दिए, एमाले पनि पत्याएन
त्यतिखेर पूर्व सम्मानीय प्रधानमन्त्री प्रचण्डजीले यी हारेका, हरे राम राम राम, यिनीहरू हारेर ध्वस्त भएका, आज बालुवाटारमा बसेको छ भन्नु। आज कोही हार्छ, कोही जित्छ, कोही ठुलो पार्टी हुन्छ, त्यो दम्मताले त काम गर्दैन। त्यसकारण भोलिको दम्मता पटक पटक देखियो।
त्यहाँ ब्रह्म कहाँ देखियो भने क्या तपाईँहरूलाई त यो हारेको त्यो किन चाउरिस मरिच भन्दा आफ्नै पिरोले कुरा नगर्नुहोस् न, गर्नुहुन्न भने तपाईँहरू हार स्वीकार गर्न सके भए यस्तो हुन्थ्यो त।
हामीले त हारेको त महसुसै गर्दैन। काङ्ग्रेस हामीले हार स्वीकार गरेको छ त, हामीले हार स्वीकार गरेर हामीलाई जनताले कम विश्वास गरे।
अनि संसदको बहुमतले चुनिएको प्रधानमन्त्रीलाई संसदमै अवरोध गरेको छ भने
ए बाबा, हामीले चाहिँ हामीलाई चाहिँ चुने होइन, हामी चाहिँ त्यत्तिकै आएको हो।
बहुदलीय व्यवस्थामा त बहुमतको कदर हुन्छ
एउटा सम्मानीय प्रधानमन्त्रीको नेकपालाई मात्रै चुने, हामी चुनिएर आएको होइनौँ। हाम्रो साइज सानो होला, हामी पनि जनताबाट प्रतिनिधि भएर आएका हौँ।
हो।
उहाँ मात्रै जनताले भोट दिएर प्रधानमन्त्री।
सत्ता पक्षले प्रतिपक्षलाई पेल्न नै पर्छ, हामीसँग 2/3 छ, कुनै विधेयक पास गर्न चाहिँदैन, यसरी जानुभन्दा उहाँहरूलाई विश्वासमा लिएर जाने होइन, किन चिड्याउने?
पहिलो कुरा त देश र एउटामा सबै राजनीतिक दलहरूको बिचमा सुमधुर सम्बन्ध होस् र राष्ट्रिय सहमतिका आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरासँग म सहमत छु।
त्यो तपाईँहरू बनाउनु भयो क्या यज्ञजी? पार्टी एकीकरण हुने दिनमा के भन्नुभयो? यो मुलुकमा प्रतिपक्ष नै छैन भन्नुभयो नि।
म राजनीति म भनौँ, म वास्तवमा त्यो सहमतिकै आधारमा चल्नुपर्दछ। जसलाई कसले के के भने म त्यतातिर जान चाहन्न, तर नै होइन, म जे बोल्छु त्यो सत्य बोल्छु।
कम्युनिस्टको भाषा व्यवहार चाहिँ असुहाउँदो क्या कहिले काहीँ।
हजार तर्कको अगाडि एउटा तथ्य काफी हुन्छ। म आग्रह गर्न चाहन्छु, अगाडि नै भनिसक्यो, संसारको उहाँहरूले भन्नुहुन्छ संसदीय व्यवस्था, नेपाली कङ्ग्रेस एउटा इतिहास बोकेको पार्टी हो, म सम्मान गर्दछु। तर त्यो इतिहास बोकेको सम्मान, एउटा ख्याति कमाएको आफूलाई लोकतान्त्रिक भन्ने पार्टीले मलाई एउटा उदाहरण दिन म चुनौती दिन चाहन्छु कि वास्तवमा कुन देशको लोकतान्त्रिक व्यवस्था भएको देशको प्रधानमन्त्रीले रोस्टममा गएर उभिनु पर्ने र संसदमा आफ्ना कुरा राख्न नपाउने कुन देशमा छ, एउटा उदाहरण दिउँ त।
शेरबहादुर देउवाले भनेको म भनिदिन्छु नि, उहाँलाई पनि सोध्नु न, गिरिजा बाबुलाई किन लडाएको भन्नुभयो नि त, त्यसको जवाब दिनुहोस् न त।
त्यस कारणले म भन्न चाहन्छु, म जोड्न चाहन्छु, संसारभरि होइन, गिरिजाप्रसाद कोइरालालाई प्रश्नहरू गर्ने क्रममा, छलफल गर्ने क्रममा उहाँ चाहिँ अब कहिलेकाहीँ अरू कसले नरोकिकन पनि त मान्छे बसी तपाईँ यतिकै बस्नु भएको छ, प्रेसर बढ्यो वा चाहिँ रिगटा लगाउने ढकै ढल्न सकिन्छ नि, त्यो प्रतिपक्षले ढालेको हुन्छ र तपाईँ र म यहाँ बोल्दैछौँ, छलफल गर्दैछौँ, क्वेसनहरू गर्दैछौँ, म ढलेँ, त्यो तपाईँको दोष हुन्छ र।
लड्न सकिन्छ।
त्यस कारणले सवाल त्योसँग होइन। वास्तवमा मैले अगाडि भने कुन मुलुकमा एउटा यत्रो उभ्याइन्छ भने कुन प्रधानमन्त्रीले रोस्टरमा उभिसकेपछि बोल्न नपाएको एउटा उदाहरण दिनुहोस् त, सोधौँ।
तपाईँको प्रश्न छ, संसदीय अभ्यासको कुन मुलुकमा प्रधानमन्त्रीलाई यत्रो बेर उभ्याइन्छ? देवजीलाई सोधौँ।
म आग्रह गर्न चाहन्छु।
ल म सोधेँ नि त, म सोधेँ यो प्रश्न, प्रत्येक प्रश्नको जवाब लिउँ न त, तपाईँको दोस्रोमा आउँछु नि त।
दोस्रो कुरा
यसले उहाँले तपाईँलाई राखेको प्रश्न हो, मतिर फर्केर राख्दा पनि म कार्यक्रम सञ्चालक भए भएर होइन।
ठिक छ,
काङ्ग्रेस सभापति शेरबहादुर देउवा त्यसरी 8 मिनट निशब्द उभिएर बस्नु पर्या भए तपाईँलाई कस्तो लाग्थ्यो? एक अर्को मुलुकको संसदीय परम्पराको छवि, किनभने 72मा संविधान ड्राफ्ट हुँदै गर्दा अरू जम्मै चिज छोड्न तयार, तर संसदीय व्यवस्था छोड्न सकिँदैन, किनभने हामीले जन्माएको पुत्र भन्ने काङ्ग्रेसले त्यो संसदीय व्यवस्थाको मर्यादा बढायो कि घटायो?
मर्यादा घटाएको छैन, मर्यादा बढेको छ।
पहिले प्रश्नको जवाब दिनुहोस् न, विश्वमा कहाँ यो उदाहरण छ?
पहिला यो चाहिँ के छ भने विश्वमा कुन ठाउँमा उदाहरण एउटा पनि उहाँहरूलाई नै क्वेसन गर्न चाहन्छु, कुन देशमा प्रतिपक्षी दलको नेताले बोल्न नपाउने विश्वमा इतिहास छ?
नपाउने कहाँ आयो?
त्यसको उत्तर म दिइहाल्छु। हिजो मात्रै शानदार हामीले एक शब्द निकाल्यौँ।
होइन, जुन दिन बोल्ने भने त्यो दिन दिनु भएन, सडक अवरुद्ध गरेर शानदार दिनुभयो, गजब कुरा गर्नुहुन्छ।
प्रतिपक्ष दलका नेता माननीय शेरबहादुर देउवा, एक सेकेन्ड,
आफ्नो जिउमा हात्तीले नदेख्ने अर्को जिउमा जुम्रा नदेख्ने कुरा नगर्नुहोस् न।
तपाईँले क्वेसन गर्नुभयो, मैले उत्तर दिन पाऊँ है।
होइन होइन, तपाईँको उत्तरै भएन यो।
म आग्रह गर्न चाहन्छु, शेरबहादुर देउवा माननीय
हिजो बोल्न दिनु, अस्ति किन दिनुभएन?
प्रश्न त अर्कै हो।
होइन,
हिजो दिनुभयो, अस्ति किन 3 गते किन
कुन देशको प्रमुख प्रतिपक्षी दलको नेतालाई सभामुखले बोलिसकेपछि, वचन दिएपछि, स्पिकरले, अन्त स्पिकर होला, स्पिकरले वचन दिइसके पछाडि हठात हटाइन्छ भन्ने खोजा हो नि।
पहिलो कुरा त तपाईँले सभामुखको चेम्बरबाट लाइभ त्यस्तो भिडियो हेर्नुभएको छ, तपाईँहरूले टेलिभिजन हेर्नुभएको छ। मैले त्यहाँ चाहिँ सम्माननीय सभामुख कृष्णबहादुर महराले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई रोस्टमाबाट आफ्ना कुरा राख्न अनुमति दिनुभएको थियो। मैले त सुनिनँ शेरबहादुर देउवालाई दिएको। हिजो चाहिँ फेरि माननीय शेरबहादुर देउवालाई बोल्न दिनुभयो, हामी शानदार सुन्यौँ, हामीले प्रतिक्रिया दियौँ।
देउवालाई
होलहल्ला गरेनौँ सत्तापक्ष, किनभने प्रतिपक्षको सबभन्दा बढ्ता कुरा सुन्नुपर्छ भनेर हिजो चाहिँ नि धैर्यतापूर्वक हामीले सुनेका छौँ।
होइन, बुधबार उहाँले बोल्नुभयो तर मङ्गलबार दिएन भने
अनि मैले भने तपाईँको लाइभ टेलिभिजनमा चाहिँ तपाईँले हेर्नुभएको छ, तपाईँ बाहिर भए पनि त्यहाँ चाहिँ सम्माननीय केपी शर्मा ओलीलाई पो बोल्न दिएको जस्तो लाग्छ मलाई।
ठिक छ, ठिक छ, उहाँको जवाफ तपाईँलाई मन परेन, तपाईँको जवाफ आएन
मेरो जवाब के भनेदेखि जवाब छ, हामीले सुन्नु न, अन्तको विशेष होइन, अन्तको उदाहरणको
के जवाफ छैन? हामीले नेपालमा विशिष्ट खालको अभ्यास गरे, मुलुकको छवि बढ्छ त सर, यसरी संसदीय व्यवस्थाको मर्यादा बढ्छ त?
एकछिन अन्तको म के छ प्रचलन भन्दा पनि सभामुखसँग सहमति गरेर
सभामुखसँग सहमति भएकै थिएन भन्ने विषय
उहाँहरूले भनेर हुन्छ हामीसँग सहमति भएको छ, हामीलाई बोल्न दिने भनेर प्रतिपक्षी दलको नेतालाई बोलाइएको छ। उहाँहरूले जे भन्यो त्यो पनि हामीले भनेको सबै गल्ती हो नि।
ल मानौ त्यो सहमति भयो, तर सहमतिपछि प्रधानमन्त्रीले विशिष्ट परिस्थितिका कारण बोल्न दिनु पर्यो। तपाईँहरू आधा घन्टा पछाडि बोल्दा के आकाश झर्थ्यो, धरती फाट्थ्यो?
हामीले बोल्दा चाहिँ आकाश झरिहाल्थ्यो, नेकपा समाप्त हुन्थ्यो, प्रधानमन्त्रीको पदै जान्थ्यो। हामीले सत्ता प्रतिपक्षको नेताले बोल्दै गर्दा 5-10 मिनट बोल्दै गर्दा चाहिँ उहाँको पदै गइहाल्थ्यो, आकाश झरिहाल्थ्यो। प्रतिपक्षी दलको नेताले बोल्दै नहुने विश्वको इतिहासै भयो, कुन देशको हो? मलाई त्योसँग सरकार भएन।
तर सामान्यतः चाहिँ सामान्यतः चाहिँ उहाँहरूले विषय उठाउनुहुन्थ्यो होइन।
एकछिन राजनीति। त्यसकारण सभामुखले चाहिँ नमिल्ने भयो, यसरी मिल्दैन, विश्वको इतिहासै छैन भन्नु पर्थ्यो नि।
जस्तै बुधबार बोल्ने क्रममा काङ्ग्रेस सभापतिले 4-5 वटा कुरा उठाउनु भयो नि। युरोप भ्रमण सम्पूर्ण रूपमा असफल, गोर्खा सेनाले चाहिँ उहाँलाई चाहिँ दिए चाहिँ सलामी दिए भन्नुहुन्छ, व्हाइटले मानेनन् होइन। फ्रान्समा कार्यकारी राष्ट्रपति छ, प्रधानमन्त्री भेट्नुभयो। बेलायतमा राजीनामा दिइसकेको टेरेजा मेलाई भेट्नुभयो। समग्रमा युरोप भ्रमण असफल हो।
यो चाहिँ यो चाहिँ
यति प्रश्न उठाउँदा पछाडि बोलेको भए प्रधानमन्त्री ती सबै प्रश्नमा यो कारण मेरो भ्रमण चाहिँ सफल हो भन्न पाउनुहुन्थ्यो।
सुनमाथिको सुगन्ध हुन्थ्यो।
यो त सत्य हो नि।
पहिलो कुरा त मैले अगाडि भने सदन सञ्चालनको अन्तिम अधिकार सभामुखलाई हुन्छ।
ठिक छ भने त्यता गइन क्या म, हामी व्यवहारिक कुरा गरिरहेका छौँ नि, व्यवहारिक कुरा गरौँ न।
सभामुखले मैले यति मात्रै के हो त्यो भित्रको कुराकानीको सन्दर्भमा अब अनेकन कुराहरू आएका छन्, तर कार्यव्यवस्था परामर्श समितिको अघिल्लो बैठकमा भोलि प्रधानमन्त्रीले सम्बोधन गर्ने भनिसकेपछि त्यो चाहिँ एक प्रकारको चाहिँ सहमति निर्णय जस्तै भयो, हामीलाई त्यही जानकारी थियो। र 3 गतेको बैठकमा सभामुख कृष्णबहादुर महराले सामान्य प्रधानमन्त्रीलाई बोलाउनु भयो, बोलाउन साथ चाहिँ उहाँहरू रोस्टम घेर्न पुग्नुभयो, बेल घेर्न पुग्नुभयो।
मैले तपाईँलाई व्यवहारिक प्रश्न सोधेको यज्ञजी, व्यवहारिक प्रश्न।
म यति मात्र भन्न चाहन्छु कि व्यवहारिक कुराको सन्दर्भमा प्रधानमन्त्रीज्यूले बोलिसकेपछि सबै सांसदहरूले होइन उत्तर दिन पाइन्छ होइन।
प्रधानमन्त्रीले बोलिसकेपछि के प्रश्न उठाउने भने प्रमुख प्रतिपक्षी दलको नेताले
मैले अघि भने त्यो सार्वजनिक महत्त्वको विषयमा उहाँले बोल्नुभएको हो। त्यो हाम्रो नियमावलीमा के छ भने प्रधानमन्त्रीले मन्त्रीहरूले बोलिसकेपछि त्यसमा पूरक प्रश्नहरू गर्न पाइन्छ, चित्त नबुझ्दा त प्रश्नहरू गर्न पाइन्थ्यो नि। जहाँसम्म प्रमुख प्रतिपक्षी दलको नेताले बोल्ने कुरा दुईटा पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री र चाहिँ सभामुख भइसकेका मान्छेहरूलाई, प्रमुख प्रतिपक्षका नेतालाई कुनै समयको बाउन्ड्री हुँदैन, उहाँले चाहेको बखत बोल्न पाउनुहुन्छ, चाहेको जति समयमा।
चाहेको जति
त्यो प्रावधान हुँदा हुँदै अगाडि एउटा चाहिँ सहमति भइसकेपछि त्यो सहमति विपरीत जुन खालको हरकतहरू भए त्यो चाहिँ मैले भनेको होइन, म नेकपाको सांसद भएको नाताले भनेको होइन, सत्ता पक्षको एउटा चाहिँ सांसद भएको नाताले भनेको होइन। त्यो संसदीय इतिहास बुझेको र गहिरो अध्ययन गरेको एउटा अनुभवी दमनाथ ढुङ्गाना पूर्व सभामुखज्यूले भन्नुभयो, काङ्ग्रेसले उठाएको मान्छेले भनेको।
काङ्ग्रेसले टिकटै दियो नि यो पटक पनि उहाँलाई भक्तपुरमा
अब देवप्रसादजीले के दमननाथ ढुङ्गाना बेठिक भन्नु पर्यो कि हाम्रो हरकत त्यो दिनको नेपाली कङ्ग्रेसको हरकत, दलको हरकत बेठिक थियो, अब सुधार्छौँ भन्नु पर्यो।
बेठिक भन्नु पर्यो, गल्ती थियो अब सुधार्छौँ भन्नु पर्यो।
किन गल्ती हुन सक्छ उत्तेजनामा, रचकना
तपाईँ के भन्ने यो दुईटा मध्ये कि दुइटै नभन्ने?
यो उहाँले जुन भन्नुभयो, उहाँले सबै कुराहरू उहाँलाई थाहै नभएको कुराहरू गर्नुभयो। सभामुखसँग भएका कुरादेखि लिएर सबै कुरा हामीलाई थाहा छ।
गलत
म पनि गएको छु बालकृष्ण दाईसँग है।
मलाई पनि थाहा छ।
उहाँले चाहिँ कुरा गर्नुहुन्छ, आफूले मात्रै गरेको ठिक। दमननाथजीले भन्नुभयो पार्टीको कुराहरू होला, वा पार्टीको हाम्रो नेता हुनुहुन्छ, हामी जन्मिनुभन्दा अगाडिको नेता।
तपाईँले टिकटै दिएको नि भक्तपुरबाट यो पटक पनि उहाँ कङ्ग्रेसकै नेता हो नि,
टिकट होइन, सुन्नु न, हामी जन्मिनुभन्दा अगाडि उहाँ काङ्ग्रेसमा लाग्नुभएको, उहाँको कुरै नगरौँ, उहाँ ठुलो नेता हुनुहुन्छ।
उहाँले भनेको कुरा चाहिँ लिने कि नलिने? सुझाव त राम्रो त लिन पर्यो नि,
उहाँले भनेका उहाँले राम्रा कुराहरूलाई हामीले लिन्छौँ, लिया पनि छौँ।
यो चाहिँ नराम्रो कुरा भन्नु,
यो पनि राम्रै होला, तर यसलाई विश्लेषण गरेर हाम्रा सभा सामान्य होइन, गल्तीको कुरा होइन।
गल्ती भयो भन्दा पनि ठुलो भइन्छ क्या। गल्ती सुधार गरियो भने त मान्छे त परिमार्जन हुन्छ नि, रत्नाकर बाल्मीकि हुन्छ।
हामीले हाम्रो देशमा एक मिनट राजीजी, यो काङ्ग्रेसको चारचोटि प्रधानमन्त्री भएको हाम्रा संसदीय दलका नेता, उहाँले चाहिँ सबै झुट बोल्ने, झुट बोलेको छ त।
त्यही त कसरी हुनुभयो प्रधानमन्त्रीले भन्नुभएको छ, अरू त आए ठिक छ, देवप्रसाद आउने कुरा ठिक छ, बालकृष्ण आउने कुरा ठिक छ, चार चारचोटि प्रधानमन्त्री भइसकेका मान्छे चाहिँ वेल घेर्न आउने योभन्दा दुःखद कुरा केही छैन।
उहाँले हिजो पनि भन्नुभयो, उहाँले घेर्न जानुभएको छ, घेर्न हामी गएको छौँ, उहाँ उभिएर बस्नुभएको, घेरे हामीले हो।
काङ्ग्रेसले खोइ संसदीय व्यवस्था बुझ्या होइन, पहिलाभन्दा उहाँको परिदृश्य फरक थियो।
ओइल हेर्नलाई हामी
म पनि हेर्दै थिएँ, उहाँले भने जस्तै संसदभित्र म थिइनँ, बाहिरबाट टेलिभिजनमा हेर्दै थिएँ।
होइन
पहिला पहिलाको सन्दर्भमा खास गरी सुशील कोइराला अस्पताल या तपाईँ चाहिँ गिरिजाबाबु अस्पताल या चिकित्सा विधेयकको बेलामा चाहिँ उहाँ यसरी उभिएर बस्नुहुन्थ्यो होइन। यो पटक चाहिँ उहाँ चल्नुभयो,
चल्नु भएन, चल्नु भयो।
म दृश्य तपाईँलाई देखाउँ न।
अनि उहाँहरूले आफूले गरेको सबै राम्रो, अहिले दमननाथजीको उहाँले अलिकति ल्याएको भए काङ्ग्रेसको फलानु नेताले यसो होइन, उहाँहरूले एउटा आफ्नो तरिकाले व्याख्या कसरी सजिलो हुन्छ, सम्मानीय सभामुखजीले भनेको कुरालाई मानिदिएको भए त आज यो हरकत आउँदैन थियो नि।
त्यही त तपाईँलाई मान्य भए त यो हरकत आउँदैन।
हामीले होइन, उहाँहरूले मानिदिनु पर्यो नि, हामीले त मानेको हो नि।
उहाँले मान्ने सभामुखले हामीले देख्दा बोलेको त प्रधानमन्त्रीले समय दिन्छु भनेर बोल्नु भयो होइन।
उहाँ गएपछि त बाध्य बनाएपछि के गर्नुहुन्छ? तपाईँले यहाँ ट्र्याकमा पारेर सुन्नु न एकछिन,
सभामुख बाध्य हुनुभयो भन्ने कुरोमा तपाईँलाई किन टाउको दुख्यो भने नेकपाबाट निर्वाचित भए सभामुख उहाँको भोलि कुनै
सभामुख
सभामुख रोस्टम भनेको
चिज तलमाथि गयो भने त तपाईँलाई किन त्यति धेरै टाउको दुखाइ?
सरकार चलाउने सत्ता पक्षले, रोस्टममा प्रतिपक्षको बढी बाहुल्य हुनुपर्छ, प्रतिपक्षले चलाउने हो।
उहाँहरूको दबाब, पहिलो कुरा त सभामुख जति बेला हुनुभयो उहाँ पृथक पार्टीको र प्रधानमन्त्री पृथक पार्टीको हुनुहुन्थ्यो। म यो कुरा जोड्न चाहन्छु।
अहिले एउटै पार्टी हो, तर उहाँले पार्टी सदस्यता छोड्नु भएको छ,
जहाँसम्म पार्टी सदस्यता छोड्नुभयो, अहिले त कोही पार्टी सदस्य नै छैन। त्यसो भइसकेपछि उहाँहरूले आरोप लगाउनुहुन्छ सत्तापक्षको दबावका अगाडि चाहिँ सञ्चालन लाचार छाया बन्नुभयो भन्नुहुन्छ।
लाचार छाया हुनुभयो भन्नुभयो,
सत्तापक्षका सांसदहरू भन्छन् यो चाहिँ प्रतिपक्षले सानो अवरोध अनुसार चाहिँ नि संसद स्थगित गर्नुहुन्छ भन्नुहुन्छ।
सभामुखले बन्द गरिदिइहाल्नुहुन्छ।
यसको मतलब के हो भने सभामुख ठिक हुनुहुँदो रहेछ भन्ने निष्कर्ष निकाल्नु पर्ने।
ए, किनभने तपाईँको पार्टीमा हुनुहुन्छ नि त।
सत्तापक्षको होइन, सत्तापक्षको पनि विरोध छ, सत्तापक्ष सांसदहरूको अनि प्रतिपक्ष सांसदहरूको पनि विरोध छ। उहाँले के गर्नु, कोहीको पनि चाहना बमोजिम उहाँ चल्नु भएको छैन। त्यो नै एउटा चाहिँ विधि उहाँलाई दिएको अन्तिम अधिकार छ नि संसद सञ्चालन गर्ने, त्यो
तपाईँलाई सभामुख निष्पक्ष
होइन,
अधिकारबाट पनि चलेको छ।
हुनुहुन्छ, सत्ताको छाया हुनुभयो भन्ने हो कि?
जहाँसम्म राजेन्द्रजी
सभामुखले गर्न खोजिएको उहाँले आफ्नो दम्ममा सरकारको दुई तिहाईको दम्मले सभामुखलाई ओझेलमा पारिएको छ।
त्यस्तो होइन,
होइन होइन, यो यथार्थ कुरालाई स्वीकार गर्नुहोस् न, अनि नै सदन राम्रोसँग चल्छ, राम्रो हुन्छ।
होइन, तपाईँहरू यति धेरै क्रान्तिकारी हुन थाल्नु भएको छ कि एक वर्षसम्म सत्ता गठन भएको, यो सरकार गठन भएको एक वर्षसम्म चाहिँ हामी सञ्चार माध्यमले तपाईँहरूलाई भनेकै हो, संसदीय व्यवस्थामा प्रतिपक्षी सशक्त हुनुपर्छ।
क्रान्तिकारी
हामीले पनि तपाईँहरूलाई खबरदारी गरे हो। काङ्ग्रेस चाहिँ नीति तथा कार्यक्रम पास हुँदा समेत थाहा नपाउने हालतमा थियो खोइ भनेको, अनि तपाईँहरूले चाहिँ हामी यहाँ छौँ नि भनेर देखाउँदा चाहिँ अजङ्गको भइदिनु भएको छ क्या।
होइन होइन, त्यो होइन, हामीले त्यस्तो भएका पनि छैनौँ।
हुन चाहिँ
त्यो गतिविधिले त अजङ्ग बनाएन,
होइन, त्यो गतिविधि नै होइन नि
होइन, उग्र क्रान्तिकारिता
होइन उग्र होइन, त्यो गतिविधिले चाहिँ निम्सारो बनायो,
यो होइन। प्रतिपक्ष दलको नेताले बोल्न पाउनुपर्छ।
निम्छ त तपाईँहरूको शब्द हो, मैले कसरी प्रयोग गर्नु?
सुन्नु न राजीव, एउटा कुरो हो, सुन्नु न, हामीले प्रतिपक्ष दलको नेताले बोल्न पाउनुपर्छ भने कि सदनबाटै हामी हट्नु पर्यो?
गतिविधिले
होइन, यो सन्दर्भलाई यति ठुलो किन बनाउने भने क्या, यो सन्दर्भलाई सत्ता पक्षलाई पनि प्रतिपक्षको आवाज सुन्ने र प्रतिपक्षले रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने बनाउने कि हर ठाउँमा न्यु खोजेर संसदलाई उहाँले भने जस्तै हल अड्काउने गोरु पड्काउने बनाउने र मुलुकको अग्रगतिलाई चाहिँ ब्रेक लाउने किन गर्ने भने?
त बोलिसक्नु।
हामीले कुन चिजमा ब्रेक लगाएका छौँ? हामीले चाहिँ सहजी होस्, राम्रो होस्, प्रधानमन्त्रीलाई जवाब दिन सहज होस्, पछि क्वेसन पनि गर्न पाओ। प्रतिपक्षले बोल्नुहुन्थ्यो, उहाँले सर एक घन्टा पढ्नुहुन्थ्यो, उखान टुका गर्नुहुन्थ्यो, होइन? देश कति अगाडि बढेको छ त हेर्नुभएको छ नि। अहिले देशको अवस्था के छ अब 6 महिना हेर्नु होला, त्यसपछि यी बोलाउनु होला नि, कुरा गरौँला, आर्थिकदेखि लिएर अरू कुराहरू त पछि गर्दै जाउँला। देश कसरी अगाडि बढ्दैछ, देशको हालत के हुने छ भन्ने कुराहरू उहाँहरूले जसरी भाषण गरिराख्नु भएको छ, जसरी ठुलो कुरा गर्नुभएको छ, प्रचार ज्यादा बिक्री कम भन्छ तराईतिर हाम्रो, होइन? तराईको उखान छ, ज्यादा प्रचार हुन्छ जुन चिजको त्यसको बिक्री नै हुँदैन, डुप्लिकेट कुराको मात्रै प्रचार हुन्छ भन्ने आएको जस्तै उहाँहरूले जति कुरा गर्नुभएको छ त्यो कुरा भोलि जनताले विश्वास गर्ने नगर्ने हेर्ने।
होइन, त्यो त तपाईँहरूलाई ठिक होला नि, सरकारले अहिलेको कम्युनिस्टले काम गरेन भने तपाईँहरू अर्कोचोटि निर्वाचित भएर आउनुहोला, जनताले तपाईँहरूलाई निर्वाचित गरेर ल्याउला।
हामीलाई ठिक भन्दा पनि
तर आजको दिन जे छ, जनताको अपेक्षा जे छ, त्यसमा प्रतिपक्षको पनि भूमिका छ, सत्तापक्षको पनि भूमिका छ। त्यसलाई रचनात्मक र सहअस्तित्वको किन बनाउन सकिन्छ?
होइन, हामी त तयार छौँ त, हामी जहिले पनि सहकार्य गरेर, हामी सहकार्य गरेर अगाडि बढौँ, सबै कुरालाई छलफल गरौँ।
पहिलो कुरा त ठिक छ, पहिलो एकछिन है त, पहिलो कुरा त उहाँहरूको जे चाहना छ, कामना छ, यो सरकारले काम नगरोस्, असफल होस् भन्ने जुन चाहना छ।
उहाँहरूको चाहना कामना होइन, सामान्य विश्लेषण चाहिँ है। नरिसाउनुहोस् है, सत्ताका मान्छेलाई प्रश्न उठाउँदा रिसाउँछन् भन्ने छ, तथापि मसँग त्यस्तो भएको छैन।
म दुई तिनवटा कुरा रिसा छैन, रिसा।
तर साँच्चै नै यज्ञजी, अहिलेको सरकारले काम गरेन, अहिलेको सरकारले जनअपेक्षा पुरा गरेन, सरकार कुइराको काग जस्तो भयो, यस्तो प्रचण्ड बहुमत पाएको सरकारले मुलुकको कायापलट गर्न सक्थ्यो भन्ने चाहिँ छ है।
होइन, त्यो जनपक्ष त्यसलाई म सम्मान गर्छु। हेर्नुहोस्, नेपाली एकछिन दुई चार कुरा।
मिडिया काउन्सिल विधेयक पास भएको छैन, यति सोध्न पाइन्छ होला।
नेपाली काङ्ग्रेसले लगातार लगातार 20-22 वर्ष शासनको बागडोर सम्हाल्यो।
हुन्छ पास।
हामी तीन पटक, एकपटक दुई,
त्यति बेला बीचबिचमा तपाईँहरू पनि जानुहुन्थ्यो।
हाम्रोभन्दा बढी त उहाँले चलायो नि।
एकछिन म सकौँ, एकपटक 2/3 बहुमत, दुई पटक 48 र चाहिँ 56मा शानदार बहुमत लियो।
56
पञ्चायतले 30 वर्ष चलायो, राणाहरूले 104 वर्ष चलाए, शाहहरूको प्रत्यक्ष निगरानीमा 240 वर्ष शासन नेपाल अगाडि बढ्यो।
चल्यो।
यत्रो 240 वर्ष शाहहरूले गर्न नसकेको, 104 वर्ष राणाहरूले गर्न नसकेको, 22-23 वर्ष काङ्ग्रेसले 100 वर्ष शासन गर्दा हुन नसकेको, 30 वर्ष पञ्चायतले शासन चलाउँदा गर्न नसकेको काम कम्युनिस्टहरूको 2/3 बहुमत निकट सिट प्राप्त सरकारले 1.5 वर्षमा कायापलट गर्नुपर्छ भन्ने जुन जनताको अपेक्षा छ, स्वयं प्रतिपक्षको जुन चाहिँ अपेक्षा छ, त्यसलाई म सम्मान गर्छु, किनभने त्यो कम्युनिस्टप्रतिको ठुलो विश्वास हो।
अपेक्षालाई सम्मान नगर्नुहोस् न, अपेक्षा नै गलत रहेछ भन्नुहोस् न।
होइन, अपेक्षा त्यो विश्वास। अब म आग्रह गर्न चाहन्छु, जहाँसम्म अहिले तपाईँले अघि भन्नुभयो यस बिचमा जुन चाहिँ चाइनासँग चाहिँ सम्झौता भयो होइन, विदेश भ्रमणमा तपाईँले अघि उठाउनुभयो नि, पूर्व प्रधानमन्त्री प्रमुख
होइन, विषयमा जान्न क्या, एउटा प्रतिपक्षलाई साथमा किन लिन सक्नुहुन्न? प्रधानमन्त्री त विदेश भ्रमणको कुरा त प्रधानमन्त्री त थकाइ मारेर जानुभयो भन्ने त रमेशनाथ पाण्डेले संवादमै भन्नुभएको छ।
त्यो भन्नुभयो होला, त्यहाँ चाहिँ हिजो प्रमुख प्रतिपक्ष दलकै सुन्नु हिजो प्रमुख प्रतिपक्ष दलका नेताले नै भन्नुभयो कि चाहे पारवाहन र व्यापारसँग सम्बन्धित सहमति सम्झौतामा हस्ताक्षर चीनसँग भएको कुरा होस्, चाहे बिग्रेको उतार चढावमा रहेको होइन, हुँदैन त्यो त, उतार चढावमा रहेको चाहिँ छिमेकी देशहरू र अन्य राष्ट्रहरूसँगको सम्बन्धलाई सुमधुर बनाउने कुरा होस्, चाहे विभिन्न देशमा गएर चाहिँ सामान्य प्रधानमन्त्रीले राखेका कुराहरू हुन् र भर्खरै ब्रिटेनमा गएर भूतपूर्व गोर्खा ब्रिटिस गोर्खा सैनिकहरूको बारेमा जुन पुनरावलोकनको कुरा उठाउनुभयो, कुनै पनि प्रधानमन्त्रीले हिम्मत गरेका थिएनन्।
कुनै द्विपक्षीय समझदारी पनि भएको छैन, सन्धि आफै कार्यान्वयन हुँदैन।
अब समयानुकूल यसमा चाहिँ सुधार गरौँ भनेर भन्नुभयो, त्यो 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 चाहिँ आरोप लगाउने यहाँ जे गरे पनि मैले देखेको छ म
कुरो त उठाउनु भयो, गलत उठाउनु भयो भन्ने छ। चन्द्र शमशेर भन्दा पनि फरक, वीर शमशेर भन्दा पनि फरक भन्ने छ। नेपाली दाजुभाइ बेलायतमा गएर काम गरेर त्यो पैसा नेपालमा आउने र उनीहरू पनि नेपाल फर्केर आउने भए ठिक हुन्थ्यो। बेलायतले त त्यो पैसा ती रोक्नलाई उनीहरूलाई रिटायर पछि पनि बस्ने व्यवस्था छोडिदियो।
हो त्यो कुराको सन्दर्भमा त मैले पनि संसदमा बोलेको छु। त्यो गोर्खा सैनिकहरूको समस्या केवल त्यो चाहिँ गोर्खा भूतपूर्वहरूको मात्रै होइन, त्यो देशको समस्या हो भनेर उहाँले उठान गर्नुभयो।
ठिक छ, ठिक छ। अब विधेयकमा
एउटा गभर्मेन्टको प्रमुखले उठाउँदा, नेपाल सरकारको प्रमुखले उठाउँदा नेपाल र नेपालीको शिर उच्च भएको छ। अब उहाँहरू केही देख्नुहुन्न, यो अन्धविरोध हाम्रो एउटा यो मनोविज्ञानले काम गरेको छ राजेन्द्रजी। नेपालको राजनीति होइन होइन म भन्छु, तर के भने प्रतिपक्ष पनि रचनात्मक प्रतिपक्ष हुनु पर्यो, राम्रो गरेको स्याबास दिनु पर्यो, नराम्रो गरेको औँलो उठाउनु पर्यो।
प्रतिपक्षले के तपाईँहरूलाई ताली बजाइदिएर बस्नुभएको थियो? यो चाहिँ राम्रो गरेको थियो, स्याबास किन नभने भन्नुहोस् न त।
म भन्न चाहन्छु यस बिचमा मैले अगाडि भने नि, विदेश भ्रमण जति भए यसमा नेपाल र नेपालीको शिर उच्च भएको छ। कसैले हेर्नुहोस् नत्र भए जो प्रधानमन्त्री विदेश भयो नि, सुन्नु सुन्नु
कसलाई टेरेजा मेलाई भेट्दा शिर उच्चो भयो कि फ्रान्सको प्रधानमन्त्रीलाई भेट्दा शिर उच्चो भयो कि अक्सफोर्ड युनिभर्सिटीको कार्यक्रम भनेर स्टुडेन्ट काउन्सिलको कार्यक्रममा जाँदा शिर उच्चो भयो कि कहाँ चाहिँ हो?
होइन, यस्तो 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 मैले भने अघि भने चाहे पारबन्द र व्यापार सम्झौताको कुरा होस्, चिनसँग विदेश भ्रमणकै कुरा सरकारको राम्रो जति होइन।
त्यो त चिनसँग हो। राष्ट्रपति जानुभयो त्यसको हस्ताक्षरमा।
अब त्यहाँ को जो प्रधानमन्त्री छ त्यसैलाई भेट्ने हो नि, होइन?
ठिक छ, ठिक छ।
टेरेजा मे नै प्रधानमन्त्री हुनुहुन्छ अहिले, अर्को त प्रधानमन्त्री छैन, त्यो भावी प्रधानमन्त्री भन्दा होइन।
होइन, फ्रान्समा म्याक्रोनलाई त भेट्न सकिएन नि,
त्यो त चाहिँ जो सेड्युल कार्यक्रम थियो त्यो होइन, जो सेड्युल कार्यक्रम थियो त्यो सेड्युल होइन।
फिलिपलाई भेटेर हुन्छ त? बेलायतको महारानीलाई भेट्ने होइन?
यस्तो यस्तो त्यहाँको चाहिँ नि महारानी संवैधानिक हुनुहुन्छ
फिलिप त पाँचौँ ऊ हुन् र उनी फेरि के अरे ह्यारी त तपाईँ त्यहाँ ऊ पनि भन्दैनन्।
होइन। यसो हो, पहिलो कुरा त कार्यकारी प्रधानमन्त्रीलाई भेट्नु हो। त्यही कार्यकारी प्रधानमन्त्रीलाई भेट्दा कि किन यो चाहिँ एक्टिङ प्राइम मिनिस्टरलाई भेट्यो भन्ने
ठिक छ, ठिक छ, ठिक छ। अब देवजी विधेयकमा आउँछु।
विरोधका लागि विरोध गर्नु भएन।
एक मिनट, उहाँले जुन कुरा उठाउनु भयो नि, सत्ता काङ्ग्रेसले धेरै चलायो भन्ने कुरा आयो नि, चलायो त क्यालकुलेसन गराउनु, जोडाउनु।
चलायो त
अहिले तपाईँ जोड्नु त, सुन्नु, तपाईँसँग नि हिसाब होला।
होइन, मसँग हिसाबै छ।
अहिलेसम्म 48देखि जोड्दै जाउँ, कम्युनिस्टले बढी चलायो कि काङ्ग्रेसले बढी चलायो?
पहिलोपटक हो कम्युनिस्टको बहुमतको सरकार,
नेतृत्व कङ्ग्रेसले पर्यो नि,
एकछिन
बहुमत सरकार कम्युनिस्टको
नेतृत्व त कङ्ग्रेसले नै
नेतृत्व सङ्ख्या हेर्नु पऱ्यो नि, समय हेर्नु पऱ्यो नि, समय जोड्नुहोस् होला।
पहिलोपटक हो।
बढी प्रधानमन्त्री भयो होला, 3 महिना प्रधानमन्त्री हुनु र 22 महिना कोही हुनु, एकचोटि हो गिरिजा प्रसादको।
त्यसमा नजाउँ क्या, त्यसमा नजाउँ।
त्यता एकछिन उहाँ भने कम्युनिस्टको चाहिँ
48देखि 63सम्म काङ्ग्रेस र एमाले
होइन, मैले बहुमत कतिपल्ट काङ्ग्रेसले लियो, कम्युनिस्टले कहिले कहिले लियो?
कम्युनिस्टले पनि बहुमत लिएको छ, बहुमत भने
बहुमत सरकार कहिले?
बहुमत त जनताले दिने हो भने जनताले दिएन नि त
दुईचोटि हो, बहुमत जनताले दिने हो।
होइन
एकछिन,
तपाईँहरूलाई।
ल त बुझ्ने त्यो त तथ्य हो नि त।
त्यसकारण उहाँहरूले जति कुरा ल्याउनु भएको छ, उहाँहरूले अहिले भन्नुभयो नि के अरे यो 16-17 महिनामा काङ्ग्रेस के अरे यो कम्युनिस्टको सबै विकास गर्ने देख्नु भएको छ, राम्रो कुरा भन्नुभयो। उहाँहरूले अहिलेसम्म यो 16 महिनामा दुई तिहाईको सरकारले जनतालाई एउटा राम्रो काम गरे उदाहरण आदरणीय मान्यज्यूलाई म अनुरोध गर्छु, एउटा पनि राम्रो काम, एउटा वीर अस्पताल र उसको चाहिँ तपाईँ के भन्छ ट्रमा सेन्टरको 8 महिना भएछ त्यहाँ गरिबले उपचार पाउने, त्यो एमआरआई बिगार राखेको छ, किनभने गरिबले उपचार दिनु हुँदैन।
त्यो प्रधानमन्त्रीले बनाउने हो र
होइन प्रधानमन्त्रीले होइन, सरकारले त हो नि।
हाम्रा संयन्त्र कस्ता छन् हो क्या, हाम्रा संयन्त्र सुधार गर्ने कुरा हो क्या।
एकछिन मैले प्रधानमन्त्रीले बनाउने भन्ने कुरा आएन भन्न खोजेँ। एउटा उदाहरणको मैले उ गरेको, त्यो वीर अस्पतालमा एउटा हेर्न गएको थिएँ, हेर्न जाँदा बिरामी लैजानुभन्दा अगाडि त्यो फोहोरले त्यहीँ ढल्ला जस्तो रहेछ मान्छे, तपाईँहरू नि हेर्नु होला। त्यो अब काङ्ग्रेसको पालामा के थियो मैले हेरेको थिएन, होइन अरूले भन्नु पर्थ्यो नि त, प्रतिपक्षले भने हुन्थ्यो नि फुलबारी थियो कि त्यसमा चाहिँ सेन्ट
काङ्ग्रेसको पाला चाहिँ त्यहाँ सफा थियो, फुलबारी थियो, त्यो त फुलबारी थियो। हामीले त भनेको गऱ्यौँ काङ्ग्रेस एमाले भएर त्यो 48देखि 63सम्मको समय चाहिँ म लुट गरेँ भन्दिनँ, त्यस्तो शब्द बोल्नु पनि हुँदैन मैले, तर मुलुकलाई अग्रगति दिन सकेनन्। 63 पछि आज 76सम्म फेरि काङ्ग्रेस, माओवादी, एमाले लगायतका दलहरूले मुलुकलाई जनअपेक्षित अग्रगति दिएका छैनन्, यति त भन्नुपर्छ।
त्यो त मैले त्यही भन्नु खोजेँ, जनताको चाहना अनुसार काम भएन भन्नु त अपराध होइन नि।
त्यो विरोधीले लुट थियो हो।
जनताको प्रतिनिधिले जनताले चाहिँ पाउनुपर्ने अधिकार पाएन, पाउनु पर्यो भन्नु त हाम्रो अपराध हो।
म यसैमा आउँदै थिएँ
एक मिनट,
एउटा त माग्नु भएको छ जनतालाई छुने गरी गरेको एउटा
राजेन्द्रजी, म
जनतालाई छुने गरी जनता यो देशको मालिक
काम। ल भन्नु नि त, भन्नु
यति
हो, म नोकर हुँ, यो चाहिँ काम जनतालाई दिएँ, जनतालाई चाहिँ यो चाहिँ
त, आज प्रश्न प्रति प्रश्न चलेकै छ,
एउटा होइन,
कुरा चाहिँ यो जनतालाई मालिक बनाउने काम गरेँ भनेर उदाहरण दिनुहोस् त।
एउटा भन्नुहोस् न त, ल
एउटा होइन, एउटा होइन, म दर्जनौँ उदाहरण दिन सक्छु।
आजसम्मको इतिहासमा
एउटा भन्नुहोस् न त, आज समयको पाबन्दी छ।
एउटा उदाहरण भन्नु छ भने हिजो उहाँहरूलाई थाहा छ सुशासनको महत्त्वपूर्ण पाटो सम्हालेको गृह मन्त्रालय, त्यस मातहतका पदाधिकारी, प्रहरीका प्रमुखहरू लाम लागेर अख्तियारको फन्दामा परेको र भ्रष्टाचारको जताततै भ्रष्टाचारको गन्धले चाहिँ भ्रष्टाचारले हाम्रो चाहिँ समाज विकृत भएको थाहा छ छैन।
हो छ।
तर यसबीचको कुरा गर्नुहुन्छ भने, यसबीचको कुरा गर्नुभयो भने चाहिँ भ्रष्टाचारीको मुटुमा कम्पन गएको छ। यसबीचमा ढिला सुस्ती गर्ने, सुन्नु ढिला सुस्ती गर्ने ठेकेदारहरू मोबिलाइजेसनको रकम लिएर पुल बनाउने ठेक्का लिने, मोबिलाइजेसनको रकम लिने, त्यो पुल नबनाएर चाहिँ काठमाडौँका चाहिँ जग्गा प्लटिङ गर्ने ठेकेदारहरूको मुटुमा कम्पन गएको छ।
भ्रष्टाचारको मुटुमा कम्पन चाहिँ किन छ्याकन दिनुपर्छ भनेर कि पुल नबनाउनेलाई त राष्ट्र ब्याङ्कै बनाउन दिनुभयो भन्ने छैन होइन।
र सांसद, सुन्नु सांसद भइसकेका मान्छे आज निलम्बनमा परेका छन्। र साँच्चै भने चाहे तस्कर होस्, चाहे भ्रष्टाचारी होस्, चाहे चाहिँ नि कमिसन खोर होस्, सबैको मुटुमा कम्पन गएको छ। जहाँसम्म विकासको कुरा गर्नुहुन्छ, आज सुन तस्करीको भटाभटी कारवाही तपाईँ आज मात्रै म पत्रिका हेरिरहेको थिएँ, तिनजना चाहिँ न्यायाधीशहरूलाई स्पष्टीकरण, पाँचजनालाई सफाइ दिइरहेको छ।
सुन तस्करी चाहिँ कता छ? वाइट बडी कहाँ छ? वाइट बडी कहाँ छ सर? त न्यायालयले गर्छ सर।
म न्यायालयले होइन, त्यो पनि व्यवस्थापिकाले हेर्नुहोस्, यस शक्ति व्यवस्थापिकाले जुन प्रकारले नियुक्तिमा टाइट गर्यो आचार, मैले नै उठाएको छु संसदमा धेरैचोटि कि यो न्यायपालिकाले जुन जुन ढङ्गको कार्य सम्पादन गर्दैछ, न्यायपालिकामा कैयौँचोटि प्रश्नहरू उठे।
संसदीय व्यवस्थामा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भनेर शक्ति पृथकीकरणको सिद्धान्त हो। ठिक छ, ठिक छ देवजी, उहाँ त सुशासन छ, राम राज्य छ भन्नेमा पुग्नुभयो।
अत्यन्त राम्रो छ, तपाईँले हेरिराख्नु भएको
अब म एकछिन मसँग
राम राज्य
राम राज्य छ नि, निर्मला पन्तको हतियार ल्याइहाल्नु
ऐनको कुरा गर्नुहुन्छ भने मसँग मेरो ऐनको कुरा गर्नुहुन्छ भने यो चाहे मौलिक हकसँग सम्बन्धित हक ऐनहरू त्यो यो ऐन छोडिदिनुहोस्, पहिला संविधान कार्यान्वयनसँग जोडिएको
होइन, ऐन त देखिसक्यो त, गुठी विधेयक देखिएन भने के हेर्नु पर्यो र?
अहिले जति सुशासन
ऐन।
त्यही त, गुठी विधेयक देखिएन, मिडिया काउन्सिल विधेयक देखिया छैन, मानवाधिकार विधेयक देखिया छैन।
म एउटा कुरा के छ, मैले त्यो छलफलको क्रममा छ, त्यसलाई फेरि ऐन आउन साथ यो ऐनै आउन नदिने, मान्छेले कुनै परिकल्पनै गर्न नहुने, सोच्नै नहुने, त्यो कुराको सन्दर्भमा कसरी ल्याउने भन्ने
तपाईँ बन्द कोठाबाट ल्याउनुहुन्छ नि त, सरकारवालासँग त छलफल त गर्नु पर्यो नि सर।
सुशासन उहाँले
कुराको सन्दर्भमा बिल ल्याउने दुई तिनवटा कुराहरू छन्, त्यतापट्टि जान चाहन्न।
ठिक छ, ठिक छ, एकछिन म देवजीलाई समय दिन्छु, यो बराबर
मैले
होइन, मैले एउटा चाहिँ म क्लियर गरिदिउँ, यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने यो एउटा सरकारबाट अर्को सरकारको परिवर्तन मात्रै थिएन, एउटा व्यवस्थाबाट एउटा सिस्टमबाट अर्को सिस्टमको।
दिनु पर्यो नि, फेरि उहाँमाथि अन्याय होला होइन, यो संवाद हो नि। ठिक छ भने, ठिक छ भने,
अब आधार वर्षको रूपमा यो हामीले सबै संरचनागत आधारहरू तयार गऱ्यौँ। हिजो राजनीतिक सङ्क्रमणकालको अन्त्य भयो, तर संरचनागत व्यवस्थापनको दृष्टिकोणले हामी सङ्क्रमणकालीन अवस्थामा छौँ।
ठिक छ,
त्यो चरण पुरा भयो, अब विकासका आधारहरू अब देखिन्छ।
गर्नुहोस् भने, गर्नुपर्छ, गर्नुहोस् भने क्या देवजी।
बडा गर्नुहुन्छ ल, एक मिनट। सुशासन अत्यन्त राम्रो छ, किनभने निर्मला पन्त एकदमै सबै ठोकिसक्यो, उहाँहरूले सबै कन्ट्रोल गरिसक्नुभयो।
भ्रष्टाचारीको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ अरे। पुलिसका प्रमुखहरू हिजो चाहिँ भ्रष्टाचार मुद्दा लाग्थ्यो, अहिले छैन।
एकछिन एक मिनट, सबै हिजो विलम्बित हुन्छ, आज जति खायो भने छुट्छ, एकदम राम्रो गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ।
त्यो अप्रमाणित कुरा नगर्नुहोस् तपाईँ, यो यत्रो महत्त्वपूर्ण कार्यक्रममा हुनुहुन्छ।
अहिले एक होइन सुन्नु न, मैले गर्दिनँ, होइन ठिक छ। मैले अब त्यो के छ तपाईँहरूले पनि जान्नुभयो, अहिले भ्रष्टाचारै छैन, केही छैन, हामीले पनि बुझेका छौँ। अनि सुशासन अत्यन्त राम्रो छ, किनभने देखिहाल्नु भएको छ यो निर्मला पन्तको हत्यारा स्वाट्ट कारबाही गर्नुभयो। अनि एउटा मान्य बालबालाई सत्ता पक्षको के नाम हो मलाई मान्यजीको, उहाँ दुध किन्न जानुभएको पेस्तोल तेर्काइदिएछ। त्योभन्दा सुशासन के हुनु? योभन्दा ठुलो सुशासन त कहिले आएको पनि थिएन। मान्य सुरक्षित छैन, योभन्दा ठुलो सुशासन यो सरकारले के गर्न सक्छ दुई तिहाईको दमले?
माननीय नै चढिरहेको गाडीमा बन्दुक पड्काएर माननीयकै हत्या भएको नि यही मुलुकमा हो, काङ्ग्रेसै थियो सरकार।
होइन, त्यो त उदाहरण छ नि त। अहिले त उहाँले जसरी भन्नुभयो, मैले छैन भनेको छैन, हाम्रो पाला सबै
होइन, काङ्ग्रेसलाई चाहिँ सुशासनको, भ्रष्टाचार विरुद्धको, मुलुक विकासको यो कुरा गर्दा अनि आर्थिक समृद्धिको कुरा गर्दा चाहिँ होइन, यो तिनवटा चारवटा औँला चाहिँ किन नहेर्या भने के?
हेरिराखेका छौँ हामीले चाहिँ सबै सही गरेका छ। काङ्ग्रेसले भएको भए
बरु यसो भन्न मिल्छ होला, काङ्ग्रेसले नि हिजो गर्दैन थियो, आज नेकपाले नि गर्दो रहन्छ, यी एउटै ड्याङका रहेछन् भन्नु चाहिँ मिल्छ होला क्या?
होइन, काङ्ग्रेसले गरे नगरे
हामी जस्तै रहेछन् भन्नु न,
त्यो उहाँले भने पनि म मान्दिनँ नि त, त्यो
होइन, हामीले किन भन्नु?
होइन हामी जस्तै रहेछ क्या, हात्ती र हात्ती छाप चप्पल जस्तो क्या।
होइन होइन होइन, त्यो होइन, त्यो होइन।
त्यस्तो।
काङ्ग्रेसको पालामा कति भयो भएन तपाईँले मूल्याङ्कन गर्नुभएको छ, अहिले भएका कुराको पनि मूल्याङ्कन गर्नुभएको छ, होइन? त्यो अहिलेको चलाइ कस्तो छ सरकारको, विगतका सरकारको चलाइ कस्तो छ?
काङ्ग्रेसका मन्त्री भएका कतिजना मान्छे अख्तियारको ढोका धाए, अनि सुशासनको कुरा काङ्ग्रेसले गर्नु मिल्छ त?
अख्तियारको ढोका धाए दुई चारजना, होइन? अब गल्ती गर्ने त गर्छ नि, होइन, ठिक छ, जसले गल्ती गर्छ उसले त विधिको शासनमा जानै पर्यो नि,
निरपेक्ष रूपमा भने मैले तपाईँहरूसँग आज चाहेको चाहिँ यो सत्ता पक्ष र प्रतिपक्षको बिचमा जो प्रकारको दन्त बजान संसदमा देख्यो, यसलाई रचनात्मक र प्रतिपक्षको अस्तित्व स्वीकार गर्ने कसरी बनाउन सकिन्छ भनेर सोध्न खोजेको। युवा सांसदहरू नै यति धेरै पोलिटिसाइज हुनुभएको छ नि तपाईँहरू आफ्नो पार्टी बाहेक अरू देख्दै देख्दैन क्या।
होइन नि, त्यो गलत कुरा हो। हामीले आफ्नो पार्टी मात्रै हेरेका छैनौँ, जनतालाई कसरी सम्पन्न गर्न सकिन्छ, जनतालाई कसरी अधिकार सम्पन्न गर्न सकिन्छ, जनतालाई कसरी विकास दिन सकिन्छ भन्ने लाग्यो भने हामीसँग कुरा मिल्छ। काम कुरो एकातिर कुम्रो बोकी ठिमीतिर भने जस्तो भयो भने कुरा मिल्दैन।
हस्, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
धन्यवाद छ।
पावर न्युजमा देवप्रसाद तिमल्सिना, नेपाली कङ्ग्रेसका सांसद, अनि त्यसै गरी नेकपा सांसद यज्ञराज सुनुवार, उहाँहरूसँग संसदको परिदृश्यसँगै जनताका अपेक्षा जो सांसदसँग छन् ती विषय पनि जोड्यौँ र आजको वर्तमान राजनीतिमा मुलुक कसरी बनाउने केही कुरा पनि कार्यक्रममा प्रस्तुत गर्यौँ। आजको पावर भ्युज सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला इभेन न्युज खबर। नमस्कार।